तुलसीदल यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, 13 नोभेम्बर 1994 तिरुपति स्पिरिचुअल सोसाइटीका साथ तिरुपतिबाट पिलेरू बसमा त्यहाँ ध्यान क्लास लिनको लागि गइरहेको थिएँ र मेरो साथमा हुनुहुन्थ्यो मास्टर मिट्टा श्रीनिवासुलु, काञ्ची रघुराम शेखर मनुस्वामी र म्याडम उदयलक्ष्मी। बसमा यात्रा गर्ने बेलामा मनमा भाव तरङ्गिणी सुरु भयो। पत्रीजी भन्नुहुन्छ, हाम्रो मन चुप लागेर बस्दैन नि। अब के भाव तरङ्गिणी सुरु भयो त उहाँको मनमा? उहाँ सोच्न थाल्नुभयो, यस संसारमा थुप्रै मतहरू छन्। कतिपय व्यक्तिहरू भन्ने गर्छन् कि हाम्रो अद्वैत मत हो,
हामी अद्वैतवादलाई मान्छौँ। जगन्मिथ्या ब्रह्म सत्य प्रमुख कार्य हो।
अनि कतिपय व्यक्तिहरूको भनाइ छ कि हामी श्री वैष्णव मतलाई मान्छौँ। मतहरूमा सबैभन्दा उत्कृष्ट श्री वैष्णव मत विष्णुसँग सम्बन्धित छ र हाम्रै बाटोले मुक्ति प्राप्त गराउँछ। अनि केही व्यक्तिहरू भन्छन् कि हामी त मध्व ब्राह्मण हौँ, जीव अलग हो, ब्रह्म अलग हो, यस्तो हाम्रो मान्यता छ। अब यो मध्व ब्राह्मण पनि कोही दक्षिणादि मठका छन् र भन्छन् कि उडुपी क्षेत्र सबै क्षेत्रहरूमा पवित्र क्षेत्र हो। अब त्यही मध्व ब्राह्मण उत्तरादि मठ मान्नेवाला छन् र भन्छन् कि हामी नै वास्तविक मध्व सम्प्रदायका हौँ। यसरी यो मध्व सम्प्रदाय पनि दुई भागमा विभाजित रहेछ। कोही कोही श्री विद्याका उपासक हौँ भनेर भन्ने गर्छन्। यो सम्पूर्ण चराचर सृष्टि श्री चक्रमै लुकेको छ, त्यसैले त्यसैको उपासना गर्नु नै सर्वश्रेष्ठ हो भनेर भन्छन्। केही व्यक्तिहरू भन्छन् कि हामी त अचल राजयोगलाई मान्नेवाला हौँ, बाँकी सबै थोक योभन्दा धेरै साना छन्, केही पनि गर्नु पर्दैन, जे छ त्यो सबै शून्य नै हो, मूल रहित यो शरीर शरीर नै होइन। कतिपय व्यक्तिहरू भन्छन् कि हामी ओरिजिनल रोमन क्याथोलिक मतलाई मान्नेवाला हौँ र कोही भन्छन् हामी प्रोटेस्टेन्ट हौँ र माता मेरी जिजस भन्दा पनि महान हुनुहुन्छ। कोही भन्छन् हामी युथ हौँ, पुरानो टेस्टामेन्ट नै हाम्रा लागि प्रमाण हुन्, यहोवा मात्र एउटा भगवान हुनुहुन्छ। कोही भन्छन् हामी जैन हौँ। यी जैनमा पनि कतिपयले भन्छन् हामी श्वेताम्बर हौँ र केही भन्छन् होइन, हामी श्वेताम्बर होइनौँ, श्वेताम्बर त तल्लो स्थितिका हुन्, हामी त दिगम्बर हौँ। कोही भन्छन् हामी सिख हौँ, गुरु ग्रन्थको पूजाले नै हामीलाई पार लगाउँछ। कोही भन्छन् हामी इस्लामलाई मान्छौँ। अब इस्लाममा पनि कोही सियालाई मान्ने छन्, कोही सुन्नी हौँ भन्छन् र कतिपय भन्छन् हामी त अहमदीय हौँ। अनि कोही कोही भन्छन् हाम्रा कुलदेवता वेङ्कटेश्वर स्वामी हुन्, उहाँ नै कलियुगका वास्तविक भगवान हुन्, उहाँले नै सबैलाई हेरविचार गर्छन्, उहाँ नै सबै थोकको दाता हुन्, हामी उहाँलाई आफ्ना केश समर्पित गर्छौँ, त्यसैको परिणामस्वरूप उहाँले हाम्रा सबै इच्छाहरूलाई पूरा गर्नुहुन्छ। अनि कतिपय व्यक्तिहरू भन्छन् कि हामी त ट्रान्सेन्डेन्टल मेडिटेसनको बाटो अपनाउँछौँ, नयाँ किसिमका मन्त्रहरूको माध्यमबाट भावातीत स्थिति प्राप्त गर्छौँ र महर्षि महेश योगी हाम्रा मार्गदर्शक हुन्। कतिपय व्यक्तिहरू भन्छन् हामी दत्त सम्प्रदायका हौँ, अवधूत स्थिति नै परम स्थिति हो, दत्त गुरुजी नै हामीलाई शरणागति दिन्छन्। कोही कोही भन्छन् हाम्रो मत भागवत हो, श्री कृष्ण नै पुरुषोत्तम हुन्, तिनका लागि हरे राम हरे कृष्ण महामन्त्र नै तारक मन्त्र हो। र कतिपय व्यक्तिहरू भन्छन् हामी निरङ्कार हौँ, हामीले सत्यलाई प्राप्त गरिसक्यौँ, हामी निर्गुणको पूजा गर्छौँ। केही भन्ने गर्छन् हामी दिव्य ज्ञान समाजी हौँ, हाम्रा गुरुजी श्री स्वामी शिवानन्दजी हुनुहुन्छ, मानव सेवा नै माधव सेवा हो, जप र मन्त्र योग नै हाम्रा लागि प्रधान कुराहरू हुन्। कतिपयको भनाइरहेको छ हामी अरविन्दजीको बाटोको अनुसरण गर्छौँ, हामीसित सबै प्रकारका योगहरूको समन्वय छ, सुपर माइन्ड धरतीमा अवतरित गर्नु नै हाम्रो लक्ष्य हो। कोही कोही भन्ने गर्छन् कि हाम्रो रामकृष्ण मिसन नै हाम्रा लागि सबै थोक हो, हामी हृदयमा ध्यान केन्द्रित गर्छौँ, हाम्रा गुरुले सबैको हेरविचार गर्नेछन्। कोही कोही भन्छन् हाम्रो त सिद्ध योग हो, हामी श्री नित्यानन्द श्री मुक्तानन्द गुरु परम्परासँग सम्बन्धित छौँ, शक्तिपात नै हाम्रो लागि शरण हो। कोही भन्छन् हाम्रो प्रेम तत्त्व हो, हामी मस्त हुन्छौँ, परम गुरु मेहर बाबा हाम्रा लागि आदर्श हुनुहुन्छ। कोही भन्छन् रमण महर्षि जे भन्छन् त्यही सही र अद्वैत हो, उहाँका किताब अत्यन्त राम्रा छन्, म को हुँ यस कुराको सदैव चिन्तन गरिरहन्छन्। कोही भन्छन् हाम्रो रामकृष्ण मिसन हो, रामकृष्ण परमहंस विवेकानन्द यस युगका महापुरुष हुन्, उपनिषदद्वारा सबै ज्ञानको बोधन गराइरहन्छन्। कोही कोही भन्छन् हाम्रो त राधास्वामी सत्सङ्ग हो, केवल कृष्ण नै परमात्मा हुन्, उहाँ नै स्वामी हुन्, बाँकी सबै राधा हुन्, जीवात्मा हुन्। कोही भन्छन् हाम्रो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय समाज छ, ब्रह्मचर्य अनिवार्य छ, बिन्दुमाथि ध्यान गर्नुपर्छ, शिव बाबा नै यस लोकका परम गुरु हुन्। कोही भन्छन् हामी थियोसोफिकल सोसाइटी जिड्डु कृष्णमूर्तिको अनुसरण गर्छौँ, सबै थोक इच्छारहित भएर हेरिरहन्छौँ, उहाँका किताबहरू पढिरहन्छौँ। कोही भन्छन् कि हामी शिरडी साई बाबाका अधीन छौँ, आजन्म उनको भजन गर्नु हाम्रो कर्तव्य हो, सबै प्रकारका अप्ठ्याराहरूबाट पार लगाउनेवाला, मोक्ष प्रदान गर्नेवाला शिरडी साई बाबा नै हुनुहुन्छ। कोही कोही भन्छन् हामी अय्यप्पा स्वामीका भक्त हौँ, उहाँको ज्योतिको दर्शन गरेर हामी धन्य हुन जान्छौँ, प्रत्येक वर्ष शबरी मेलामा नियमित रूपले आउने जाने गर्छन्। यसरी अनेकौं व्यक्तिहरू अनेकौं प्रकारले पूर्ण रूपमा आआफ्ना मतहरूमा डुबेका छन्। तर अब पत्री सर सोच्न थाल्नुभयो कि यिनीहरू कुन मतका स्वामी हुन् त? यी कर्नुल स्पिरिचुअल सोसाइटीका, तिरुपति स्पिरिचुअल सोसाइटीका, अनन्तपुर ध्यान केन्द्रका, गुन्तकल स्पिरिचुअल सोसाइटीका, यस्ता थुप्रै पिरामिड सोसाइटीका नाम उहाँले लेख्नु भएको छ र यी सबै कुन मतसँग सम्बन्धित छन् त? उहाँको मनमा जिज्ञासा भयो हैन। अनि उहाँले आफै यसको जवाब दिँदै भन्नुभयो कि वास्तवमा अघि भर्खरै भनिएका यी सबै मतहरू कुनै पनि मतसित यिनीहरू सम्बन्धित छैनन्। सबैका राम्रा गुणहरूलाई यिनीहरूले ग्रहण गर्छन् र स्वयं सत्यको शोधमा निमग्न हुन्छन्। त्यही पनि यिनीहरूको पूर्ण मत त कुनै न कुनै त होला, त्यो कुन हो त, त्यो पूर्ण तत्त्व के हो त भनेर सोचिरहँदा एक्कासी मनमा एउटा विचार आयो, यी सबैको मत हो तुलसीदल हो। निश्चित रूपले यो सबैको मत हो तुलसीदल। पत्री सर तुलसीदलको बारेमा एउटा कथा सुनाउँदै भन्नुहुन्छ कि एउटा गाउँमा एउटा महिला बस्थिन्। उहाँलाई एक्कासी परम सत्य जान्न मन लाग्यो र तत्काल त्यसलाई प्राप्त गर्नको लागि त्याग गर्नाले त्यो प्राप्त हुन्छ भन्ने सोचेर आफ्नो हिराको अत्यन्त प्रिय कण्ठहार आफ्नो घाँटीबाट निकालेर उहाँले तराजुमा राखिन्। तर परम सत्यतिरको पलडा अलिकति पनि हल्लिएन। परम सत्य अलिकति पनि नहिलेको देख्दा सायद यतिले पुगेन कि भन्ने उनले सोचिन् र आफ्ना सबै गरगहना तराजुको अर्को भागमा राखिन्। त्यही पनि केही भएन। त्यसपछि उनले घरमा राखेका सबै किसिमका सुन चाँदीका भाँडाहरू पनि ल्याएर तराजुमा राखिन्। त्यसपछि पनि केही भएन, परम सत्य देखिएन। अनि उनले याद गरिन्, अरे मैले एउटा कुरा त बिर्सिसकेँ, आफ्नो प्राणभन्दा पनि प्यारो स्यमन्तक मणि अहिलेसम्म मसितै छ हैन। एकदम खुसी भएर उनले त्यो आफ्नो अत्यन्त मूल्यवान, उनलाई प्राणभन्दा पनि प्रिय स्यमन्तक मणिलाई पनि तराजुमा ल्याएर राखिन्। हो, अझै पनि केही भएन, परम सत्य त अणु मात्र पनि हिलेन। अब त्यो महिला पसिना पसिना हुन थालिन्, एकदम हैरान भइन्। अनि त्यसै हालतमा निकै आरामका साथ मुस्कुराउँदै एउटा महिलाले आएर एउटा तुलसीदल त्यो तराजुमा राख्यो। यत्तिकैमा एक्कासी परम सत्य हल्लियो, परम सत्य पूर्ण रूपले उदाङ्ग भयो। त्यसैले जसद्वारा परम सत्य तुरन्त ग्राह्य हुन्छ, तत्क्षण दृग्गोचर हुन्छ, तत्क्षण अनुभवमा आउँछ, त्यही नै तुलसीदल मत हो। तुलसीदल तुलसीको बोटको सानो शाखाका दुईटा पात हुन्छन्। एउटा पातको नाम हो तिमी आफ्नो वास्तवको आफै सृष्टि गरिरहेका छौ नामक ज्ञान सूत्र। अर्को पातको नाम हो आनापान सती नामक विपश्यना ध्यान सूत्र। पहिलो पात ज्ञानाग्निको मूल हो, दोस्रो पात ध्यानाग्निको मूल हो। पहिलो पात हाम्रो ज्ञान चक्षुलाई पूर्ण रूपले विकसित गरेर सेतको परिपूर्ण विज्ञानलाई हामीसम्म पुर्याउँछ। अर्को हाम्रो दिव्य चक्षुलाई उत्तेजित गरेर बुद्धत्व रूपी परिपक्व योग स्थितिलाई प्राप्त गराउँछ। यी दुवैको मत नै तुलसीदल मत हो। अनि पत्री सर भन्नुहुन्छ कि पहिलो पातको बारेमा विस्तृतपूर्वक बुझ्नको लागि हामीले कृष्णको ज्ञानलाई बुझ्नुपर्छ। कृष्णले गीतामा ज्ञान दिँदै भन्नुभएको छ कि उद्धरेदात्मनात्मानम आत्मानमवसादयेत् आत्मैव ह्यात्मनौ बन्धु आत्मैव रिपुरात्मनः। कसैले कसैलाई केही गर्न सक्दैन, हामीले आफ्नो उद्धार आफै गर्नुपर्छ। हामी स्वयं आफ्ना साथी हौँ, स्वयं नै आफ्ना शत्रु हौँ। हामी स्वयं आफ्नो सुखदुःखको निर्माण गरिरहन्छौँ। सबै जन्महरूमा भित्र बाहिर अर्थात् इहलोक र परलोकमा स्वेच्छापूर्वक विहार गरिरहेका छौँ। हामीले जे चाहन्छौँ त्यो प्राप्त गर्ने सामर्थ्य हामी सबैभित्र छ। यही नै परम सत्य हो। यही नै हो विकसित ज्ञान चक्षुको पूर्ण सारांश। अर्को पात आनापान सती विपश्यना। आनापान सती यानि उच्छ्वास र निश्वासको अनुगमन गर्नु। यसद्वारा दृष्टि नाकको शिखराग्रमा सहज रूपले स्थिर हुन्छ। क्रमशः तेस्रो आँखा खुल्न पुग्छ, दिव्य दृष्टि प्राप्त हुन्छ। यसैलाई विपश्यना भनिन्छ। जब हामी दिव्य दृष्टि प्राप्त भएर सूक्ष्म शरीरको विमोचन हुन्छ र अन्य लोकहरूसँग संचार गर्न थाल्छौँ, सबै थोक प्रष्ट रूपमा देख्न थाल्छौँ। यी सबैबाट परम सत्य प्रत्यक्ष हुन्छ। परम सत्य प्राप्त गर्नको लागि गर्नुपर्ने काम आनापान सती ध्यान हो। यसलाई छोडेर अरू केही गर्नु पर्दैन, बाँकी सबै थोक बेकार हो, पत्री सर भन्नुहुन्छ। अनि उहाँले आर्य समाजका संस्थापक स्वामी श्री दयानन्द सरस्वतीको उदाहरण दिँदै भन्नुभएको छ। स्वामी श्री दयानन्द सरस्वती भन्नुहुन्छ कि मूर्ति पूजा सोपान होइन, एउटा भिर हो। अध्यात्ममा अगाडि बढ्नको लागि उहाँले मूर्ति पूजालाई एउटा भिरको रूपमा मान्नुभएको छ। अनि उहाँले भन्नुहुन्छ कि एकदम सही भनेका छन्, होइन, एकदमै सही हो। भजनले केवल तात्कालिक रूपमा मानसिक आनन्द प्राप्त हुन्छ, तर मानसिक आनन्द बाहेक भजन र पूजाले मुक्ति दिलाउन सक्दैनन्। यसै गरेर स्तुतिको खाँचो मूर्ख राजनेताहरूको लागि ठिकै छ, उनका लागि गरिने स्तुति ठिकै हो, तर के देवतालाई पनि स्तुतिको आवश्यकता छ? यदि देवताले आफ्नो स्तुतिको अपेक्षा गर्छन् भने ती कस्ता देवता हुन् त? अनि पारायण गर्नाले पनि के लाभ हुन सक्छ र? हामीले गर्नुपर्ने हो ज्ञानको मन्थन, ध्यान योगको साधना वैज्ञानिक रूपले। तीर्थयात्रा छोडेर योगीहरू कहाँ गएर, ज्ञानीहरू कहाँ गएर ज्ञान प्राप्त गर्नुपर्छ। कपाल खौरेर, काषाय वस्त्र धारण गरेर, नाना थरीका औँठीहरू लगाएर, तिलक लगाएर, विभूति लगाउनु, यो सबै आफूलाई हीन गर्ने प्रक्रियाहरू मात्रै हुन्। माला जप्नाले, मन्त्रोच्चारण गर्नाले केवल अमूल्य समयको दुरुपयोग मात्र हुन्छ। यसले हाम्रो दुःखको विमोचन हुन सक्दैन, साथै निर्वाणको प्राप्ति पनि हुन सक्दैन। उपवास गर्नु, गुरुको पाद पूजन गर्नु आदि शुद्ध मूर्खता हुन्। यसै गरी संसारलाई छोडेर सन्यास लिनु धर्म, सत्य र आनन्दबाट दूर हुनु हो। तर्क, वाद, मतको अभिमान सबै सानातिना ज्ञान देखाउनु यो सबै एउटा व्यर्थ प्रयास हो। यज्ञ यज्ञादिद्वारा केवल धन सम्पत्तिको नाश मात्र हुन्छ, ज्ञान प्राप्त हुँदैन। यी सबैको सम्पूर्ण रूपले त्याग गरिनुपर्छ। सबै देश काल परिस्थितिहरूमा एउटै कुरा याद राख्नुपर्छ कि परम सत्य एउटा मात्र छ, त्यो हो उद्धरेदात्मनात्मानम आत्मानमवसादयेत्। अर्थात् यो श्लोकको अर्थ बुझेर हामीले आनापान सतीको अभ्यास गर्नुपर्छ। यही नै कर्नूल स्पिरिचुअल सोसाइटीको, तिरुपति स्पिरिचुअल सोसाइटीको, अनन्तपुर पिरामिड ध्यान केन्द्र, Guntakal spiritual society, Uravakonda spiritual society, Dharmavaram spiritual society, Pileru, Tenali, Chittoor, Adoni, Kadiri, Hindupur यस्ता थुप्रै थुप्रै पुरा देश र विश्वमा सम्पूर्ण पिरामिड ध्यान केन्द्रहरूको सबैको पूर्ण मत, पूर्ण तत्त्व, ती चाहे कुनै लोकमा होस् या अन्य कुनै कालमा किन नहोस्, यी सबैको एउटै आध्यात्मिक शास्त्र हो, त्यो हो स्पिरिचुअल साइन्स। जसरी भँवराले सबै फूलहरूबाट मकरन्दलाई चुस्छ, त्यसरी नै हामीले सबैसित विधिपूर्वक ज्ञान ग्रहण गर्नुपर्छ। जसरी प्रत्येक फूलमा मकरन्द हुन्छ, त्यसरी नै प्रत्येक मनुष्यमा धेरै थोर ज्ञान सबैमा हुन्छ। त्यसैले कसैलाई पनि नजरअन्दाज गर्नु हुँदैन। आफूले पनि जे जानेका छौँ, जे बुझेका छौँ, त्यसबारे अरूलाई बताउन पछि पर्नु हुँदैन। यही नै तुलसीदलका दुईटा पात हुन्। आफू बुझ्न र अरूलाई बुझाउन लायक एउटै परम सत्य छ, गर्न र गराउन लायक पनि एउटै परम क्रिया छ। यसरी यो भाव तरङ्गिणी समाप्त भयो। पत्री सरको मनमा चलेका विचार मन्थनहरू यसरी समाप्त भएर उनले नजिकै बसेका कान्छी रघुरामलाई मेरो मनमा अहिले यस्ता यस्ता विचारहरू आए भनेर बताउनु भयो हैन। अनि भनिदिनु भयो कि तत्काल यसलाई आफूसँगै बसेको अर्को साथीलाई पनि भनिदेऊ भनेर। अनि यसरी त्यहाँ जहाँ उहाँहरू क्लास लिन गइरहनु भएको थियो पिलेरुको ध्यान क्लासमा अनि अनन्तपुरको क्लासमा गर्दा गर्दा थुप्रै क्लासहरूमा यस कुरामाथि चर्चा भयो। अनि सबैले यस भावलहरीलाई सुनेर भन्न थाले कि तपाईँले जुन one day spiritual brain wash नामको किताब लेख्नु भएको छ त्यसको नाम तुलसीदल राख्नुहोस्। यसरी तुलसीदलको जन्म भयो। तुलसीदल अहिले तपाईँको हातमा छ। अब तपाईँको इच्छा यथेच्छसी तथा कुरु। पढेर यसको ज्ञानबाट लाभान्वित हुनुहुन्छ अथवा विभिन्न मत सम्प्रदायमा फसेर आफ्नो समय बर्बाद गर्नुहुन्छ। ब्रह्मर्षि सुभाष पत्रीजी।